एप्पलले iOS 26.5 भर्सनको सफ्टवेयर अपडेट भर्खरै रिलिज गरेको छ। अहिले नै डाउनलोड गरेर इन्स्टल गरिहाल्नुहोस्, राम्रो छ है। यहाँहरू सबैलाई नमस्ते। एप्पलले आइफोन 11 र त्यसपछिको आइफोनहरूको लागि iOS 26.5 भर्सनको नयाँ सफ्टवेयर अपडेट ल्याइसकेको छ। त्यसैले अब म यो सफ्टवेयर अपडेट डाउनलोड गरेर इन्स्टल गर्दैछु। धेरै सजिलो छ। मेरो यो आइफोन 13 मा अहिले 26.3.1 भर्सन इन्स्टल छ। यदि तपाईको आइफोनको iOS software update अप्सनमा auto download and install on भएको छ भने यो अपडेट इन्स्टल भइसकेको होला। तर मेरो आइफोन 13 मा उक्त अप्सन अफ भएकोले अटो डाउनलोड एन्ड इन्स्टल हुँदैन। त्यसैले म यो आइफोन 13 मा यो सफ्टवेयर अपडेट डाउनलोड गरेर इन्स्टल गर्दैछु। सबभन्दा पहिले अहिले मेरो फोनमा भएको ब्याट्रीको क्षमता, आइफोनको स्टोरेज र सिस्टम डाटाको साइज चेक गर्छु। फोनको settings, battery, battery health and charging। अहिले मेरो ब्याट्रीको क्षमता 80% रहेको छ। Back to general, about. अहिले मेरो फोनको इन्टर्नल स्टोरेज 15.86 जिबी साइजको छ। ब्याक, आइफोन स्टोरेज, फोनको सिस्टम डाटा 7.62 जिबी साइजको छ। अब म नयाँ iOS 26.5 भर्सनको सफ्टवेयर अपडेट गर्न गइरहेको छु। फोनको settings, general, software update. यो सफ्टवेयरको साइज 4.37 जिबी साइजको ठुलो रहेको छ, किनकि मैले यसभन्दा पहिले 26.3.1 पछि रिलिज भएको कुनै पनि सफ्टवेयर अपडेट गरेको छैन। अब सुरु गरौँ है त। फोनको settings, general, software update, update now, software अपडेटको लागि रिक्वेस्ट भइसकेको छ। सफ्टवेयर अपडेट डाउनलोड भइसकेको छ। इन्स्टल, अपडेट भेरिफाई भइरहेको छ। तपाईहरूले देखिरहनु भएको छ, सफ्टवेयर अपडेट इन्स्टल हुन सुरु भइसकेको छ।
सफ्टवेयर अपडेट इन्स्टल भइसकेको छ। अब कन्टिन्यू। Get started. अब फोनको सफ्टवेयर अपडेट अगाडिको र अहिलेको ब्याट्री, फोनको इन्टरनल स्टोरेज र सिस्टम डाटाको अवस्था हेरौँ। फोनको settings, battery, battery health and charging। ब्याट्रीको capacity पहिले 80% थियो र अहिले अपडेट इन्स्टल गरिसकेपछि पनि 80% नै छ, घटेको छैन। फेरि फोन सेटिङ्स र जेनेरल, सफ्टवेयर अपडेट। तपाईहरूले देख्नुभयो, यो फोनमा अहिलेको नयाँ iOS 26.5 भर्सनको सफ्टवेयर अपडेट इन्स्टल भएको छ। अब जेनेरलको एबाउटमा गएर फोनको इन्टरनल स्टोरेज हेरौँ। फोनको इन्टरनल स्टोरेज पहिले 15.86 जिबी रहेकोमा अहिले सफ्टवेयर अपडेट गरिसकेपछि 19.60 जिबी, करिब 3.74 जिबी साइज वृद्धि भएको छ, जुन यो सफ्टवेयरको राम्रो पक्ष हो। IPhone storage. फोनको सिस्टम डाटाको साइज पहिले 7.62 जिबी रहेकोमा अहिले सफ्टवेयर अपडेट गरिसकेपछि 10.19 जिबी, करिब 2.57 जिबी साइज बढ्न गएको देखिए पनि फोन केही दिन चलाएपछि घट्न सक्छ। अरूभन्दा पनि आइफोन 13 र 14 सिरिजको आइफोनहरूमा नयाँ सफ्टवेयर अपडेट इन्स्टल गर्दा ग्रिन स्क्रिनको समस्या आउने गरेको सुनिन्थ्यो, जुन समस्या मेरो फोनमा आएन। समग्रमा एप्पलले भर्खरै रिलिज गरेको यो नयाँ 26.5 भर्सनको सफ्टवेयर अपडेट राम्रो रहेको छ। तपाईहरू पनि निसङ्कोच यो अपडेट इन्स्टल गर्न सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुको साथै मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।